साथीहरू आइपुगेको अवस्था है। हाम्रो पर्खाइ थियो साथीहरूको, आइसकेका छन् गाडी। ल आउनुभयो पदम सर। ल ल हेलो हेलो हेलो, आउनुहोस् है, आउनुहोस्। ल ल ठिक ठिक छ, ठिक छ। ल ल यता हाम्रो विष्णु सर पनि आउनुभयो। ल सबैजना हाम्रो प्रेम सर आउनुभयो। ल
हेलो नमस्कार नमस्कार
ल ल साथीहरू, गाइस, हामी हाम्रा सहकर्मी सुरेश शिवाकोटी अति नै बिरामी अवस्थामा हुनुहुन्छ र उहाँलाई हाम्रो सहकर्मी भनौँ, हाम्रो सँगै पढेका साथी नरेश शिवाकोटीको घरतिर हामी लाग्दैछौँ। अब सबै साथीहरू मिलेर जाँदैछौँ। उहाँ अलि बिरामी हुनुहुन्छ, उहाँलाई जे पनि हामीसँग पढेको साथी भएर हाम्रो ल है लाग्यो है हामी अब लाग्यो, साथीहरूको गाडी अघि लाग्यो, हामी सुरेश शिवाकोटी घरतिर लाग्यौँ। अब उहाँ सिकिस्त बिरामी हुनुहुन्छ, उहाँलाई भेट्नलाई हामी साथीहरू हाम्रा सँगै पढेका साथी कुन अवस्थामा हुनुहुन्छ है त गाई ल।
सबैलाई एकछिन यता आउनु। खै विष्णुजी
सबैलाई बोलाउनु, हामी आएको साथीहरू सबै आउनु यहाँ।
यहाँ सबैलाई ल्याउनु,
पूर्ण ए आउनु यार,
एकैछिन सबैलाई बोलाउनु।
चिन्नुभयो कतिपयलाई?
नरेशजी
ए नरेशजी कतिपय चिन्नुभयो?
भन्दा चिन्नुहुन्छ।
ए कतिपय यहाँ आएको मध्येमा सबैलाई चिन्नुभयो?
सबैलाई त के चिन्नु होइन,
चिन्नु भएन।
नाम के के थाहा छ त्यति
नाम थाहा छैन, अनुहार देख्नुहुन्छ नि।
अहिले एकछिनमा सबैजना आएपछि यसो
विष्णु त खै आउनु पऱ्यो नि।
ए
ए वासरुम गएको। बस बस।
गोकुल दा यता हुनुहुन्छ,
गोकुल क्यामेराम्यान
गोकुललाई दिनु सबैले आउँछ है।
ए बाहिर कोही हुनुहुन्न नि? बाहिर कोही हुनुहुन्न नि?
स्टार्ट गरिहाल्नु।
ए म्याडम भाउजू भाउजूहरूलाई बोलाउनु, भाउजूहरूलाई बोलाउनु।
कल्पना
होइन, उहाँ म्याडमले ल्याउनु पहिला।
यहाँ नभए हेर्नु न, समिट कन्ट्याक्ट
उहाँ चाहिँ बुवा हुनुहुन्छ? यहाँ सुन्नु त म्याडम, उहाँ चाहिँ बुवा?
बुवा
ए बुवा पनि बिरामी हुनुहुन्छ?
उहाँ बुढो अब अस्ति भर्खर प्रोस्टेटको अपरेसन गरेको।
ए।
अब के सुरु गरौँ?
ए म यतातिर आइरहेको छु।
ल मैले सबै साथीहरूको एकछिन
छोरीले हेर्नु न, एक हप्ता 10-15 दिन भइसक्यो फोनै छैन।
ल म के गर्छु है, म आउन सक्छु।
साथीहरूलाई सबैलाई ध्यान मैले एकछिन यता यहाँ उपस्थित हुनुहुने हाम्रो जनआदर्श मावि शिवगञ्जमा हामी 48 सालमा एसएलसी दिइरहने सम्पूर्ण साथीहरूलाई पहिले त स्वागत गर्दै यो एउटा हामी एउटा दुःखको घडीमा छौँ। हाम्रो साथीहरू हामीसँगै पढ्नुहुने नरेश शिवाकोटीजी बिमारी हुनुहुन्छ। त्यो अवस्थामा हामी सम्पूर्ण साथीहरू एकजुट भएर यहाँ नरेशजीकोमा जाउँ न त भन्ने एउटा सल्लाह अनुसार हामी यहाँ उपस्थित भएको छौँ। अध्यक्षज्यू, उपाध्यक्ष, सचिवज्यू, कोषाध्यक्षज्यू, सहसचिव आउन सक्नु भएन लगायत सम्पूर्ण हामी जनआदर्श उच्च मावि 2048 सालमा एसएलसी दिने ब्याचका सम्पूर्ण सदस्य साथीहरू लगायत अन्य सम्पूर्ण साथीहरूमा हार्दिक स्वागत गर्दै यो यस्तो घडीमा हामीले एउटा समिति बनाएर हामी साथीहरू एकजुट हौँ र यस्तो पर्दा साथीहरूलाई सहयोग पनि गरौँ भन्ने भावना अनुरूप हाम्रो एउटा समिति बनेर भेला भयौँ। त्यो लगत्तै त्यही भेलामा हामीले उहाँ नरेशजी बिरामी हुनुभएको कुरा खबर थाहा पायौँ र लगत्तै हामीले 5 दिनमा केही हामीले साथीहरूबाट गच्छे अनुसार यसो सङ्कलन पनि गरौँ, आर्थिक सङ्कलन भन्ने उद्देश्य अनुरूप सङ्कलन पनि गरेर केही रकम हामीले सङ्कलन गरेका छौँ। त्यो रकम हामी चाहिँ नरेशजीको परिवारलाई हस्तान्तरण गर्न र नरेशजीको यो बिरामी भएको अवस्थामा उहाँलाई ढाडस दिन, उहाँलाई यो बिमारी केही होइन, यस्तो बिमारी सबैलाई लाग्छ र निको पनि हुन्छ भन्ने हेतुले उहाँको हौसला बढाउन हामी यहाँ आज उपस्थित भएका छौँ। त्यस घडीमा यो समितिको तर्फबाट अध्यक्षज्यूलाई केही भनाइहरू राख्दै सहयोग रकम सहित हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु।
धन्यवाद सचिवज्यू। उपस्थित सम्पूर्ण सदस्यज्यूहरू, हामी जनआदर्श माविका 48 सालका पूर्व विद्यार्थीहरू यहाँ भेला भएका छौँ र हाम्रो पूर्व विद्यार्थी जनआदर्शका पूर्व विद्यार्थी 48 सालका सहपाठी नरेश शिवाकोटी बिरामी हुनुहुन्छ, अलि सिकिस्तै पनि हुनुहुन्छ उहाँ। उहाँलाई अलिकति नराम्रो किसिमको रोग लागिरहेछ र यो हामीले पिकनिक हामीले 17 गते आयोजना गर्दै गर्दाखेरि पुनर्मिलन तथा पिकनिक आयोजना गर्दै गर्दाखेरि हामीले यो कुरालाई थाहा पायौँ र तत्कालै हामीले त्यहाँ सल्लाह गरेर त्यतिखेरै पनि हामी पिकनिकबाट पनि यहाँ आयौँ। एउटा हाम्रो साथी सहपाठीलाई यस्तो दुःख परेको बेलामा हामीले चुप लागेर बस्ने अवस्था रहेन र त्यतिखेरै आएर हामीले यहाँ उहाँलाई हेर्ने काम गऱ्यौँ र एउटा अभियान हामीले सञ्चालन गऱ्यौँ कि उहाँलाई केही हामीले आर्थिक सहयोग आवश्यक परेको महसुस गऱ्यौँ। सँगसँगै हामीले उहाँको पछाडि हामी पनि छौँ है, उहाँ एक्लो भएर यहाँ बसिरहनु भएकोमा हामी पनि छौँ। तपाईँका साथीहरू यहाँ अहिले हामी उपस्थित 15-20 जना होलाौँ, हामीसित चाहिँ 188 जना 180 जना साथी रहेछौँ त्यतिखेर र अहिले हामी 70-80 जना त्यो सामाजिक सञ्जालमा चाहिँ जोडिएका छौँ। तपाईँका सबै गतिविधिहरू चाहिँ हामीले अस्ति पोस्ट पनि गरेका थियौँ, त्यसमा सबै साथीहरूको शुभकामना छ। तपाईँको स्वास्थ्यमा सुधार होस्, तपाईँ फेरि सामान्य जीवनमा फर्किनुहोस् भन्ने सबैजनाको 70-80 जना लगायत हाम्रो सबै परिवार शिवगञ्ज जनआदर्श माविको तर्फबाट गुरुहरूको पनि सद्भाव छ। तपाईँले आत्मबल दह्रो गर्नुभयो भने यस्ता रोगहरू चाहिँ निको भएर जान्छन्। तपाईँ आत्मबल दह्रो गर्नुहोस्। तपाईँको जीवनकालमै हामी केही सहयोग गरौँ भनेर यहाँ आएका छौँ। तपाईँको स्वास्थ्य सुधार होस् भनेर नै हो। त्यसले गर्दाखेरि तपाईँले आत्मबललाई नगिराउनुहोस्। रोग हामीलाई पनि लाग्छ, सबैलाई लाग्छ। अनि हामी जहिलेको लागि यो संसारमा बस्न आएका पनि होइनौँ, हाम्रो चाहिँ सीमित आयु छ। हामी सबै कुनै न कुनै अवस्थामा चाहिँ जुन तपाईँको अहिले अवस्था छ त्यो अवस्थामा हामीलाई पनि हुनसक्छ र एकअर्कामा चाहिँ हामीले धेरै ठुलो सहयोग गर्न नसके पनि सहयोग आदान प्रदान गरौँ। भावनात्मक रूपले हामी तपाईँसित छौँ, तपाईँ एक्लो हुनुहुन्न, तपाईँको परिवार एक्लो हुनुहुन्न भनेर यहाँ हामी चाहिँ उपस्थित भएका हौँ। अझै पनि हामी तपाईँको पछाडि नै रहन्छौँ। हामीले आज यति गरिसकेपछि सकिहाल्यो हाम्रो दायित्व भन्दैनौँ, हामी अझै तपाईँको पछाडि छौँ। तपाईँले चाहिँ सम्झिनु होला हामीलाई पनि, र आत्मबललाई दह्रो बनाउनु होला। र हामीले केही रकम यहाँ मैले म्याडमलाई भनिसकेको छु। यहाँ अब परिस्थिति तपाईँहरू दुईजना बिरामी हुनुहुन्छ, उहाँ म्याडम एक्लै हुनुहुन्छ। उहाँलाई विशेष म सम्बोधन गर्न चाहन्छु। तपाईँले यो सारा रेखदेख गरिरहनुहुन्छ, तपाईँ एकदमै धन्यवादको पात्र हुनुहुन्छ। तपाईँले अत्यन्त उच्च काम गर्नुभएको छ। दुई दुईजना बिरामी, साना छोराछोरी, आर्थिक अवस्था कमजोर, एक त क्यान्सर लागेको बिरामीलाई उपचार गर्दा गर्दै आफ्नो सारा सम्पत्ति गुमाउनु पर्ने हुन्छ। तपाईँले मनोबललाई तपाईँले पनि उच्च राख्नुहोस्। तपाईँले गरेको सेवा कतै न कतै तपाईँमा देखिनेछ। तपाईँले जुन गरिरहनु भएको छ निरन्तरता दिनुहोस्। हामी तपाईँको पछाडि छौँ। तपाईँले हडबडाउनु पर्ने, कसैले सहयोग गरेन के गरेन भनेर नडराउनु होला। र मैले रकमलाई उल्लेख गर्दिनँ, तपाईँलाई अघि मैले भनिसकेको छु। तपाईँलाई पनि त्यो अब रकम कलमले अहिलेको जमाना अलिक खराबै छ, भरे दायाँ बायाँ केही भयो भनेदेखि अप्ठ्यारो स्थिति पर्छ भनेर हामीले राखेको तपाईँसित मैले डिस्क्लोज गरिसकेको छु। र हामी तपाईँहरू बिरामी भइरहँदाखेरि अब धेरै समय पनि लिँदैनौँ। हामीले हाम्रा कुरा राखिसक्यौँ। तपाईँलाई म हामीले ल्याएको केही रकमहरू र यो फलफुलहरू पनि तपाईँलाई हस्तान्तरण गर्न चाहन्छु।
त्यो अर्को झोला हो, त्यो झोला नै हो।
र हाम्रो नरेशजीलाई अब यो दिनुभयो, शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यो रकम पनि ल्याएर हस्तान्तरण गर्छौँ।
यता राम्रो है फोटो चाहिँ
विष्णु
अलिक परबाट एउटा
म भिडियो गर्दैछु,
ल
म भिडियो गर्छु।
ल, तपाईँले अब तपाईँको पनि केही कुराहरू छ भनेदेखि
हामी अब बिदा
जो साथी यत्रो बनाउनु भएको रहेछ, धेरै खुसी लाग्यो। अब त यो क्यान्सर भनेको त रोगै अब जति गर्दा आज 6-7 वर्ष भयो झन् भन्नुपर्दा मेरो बिहे गरेको अघिल्लो सालै हर्निया भनेर क्यान्सर भएको थियो, भरे यो क्यान्सरै रहेछ त्यति बेला गाँठो। अनि त्यति बेला त जस 15 वर्ष भयो यो उपचार गर्न थालेको त। त्यो लामो समयमा गर्दा गर्दा अब धेरै लास्ट भइसक्यो। अब हजुरहरूले आएर यति बेला चाहिँ सबैभन्दा ठुलो यो अस्ति त आएर यसो अलिअलि दिँदा मलाई त भन्नु त कस्तो चाहिँ चित्त उ भएको थियो भने आत्मा भएर त्यस दिन त भन्नै नसक्ने भएको थियो म, त्यस्तो अवस्था दुःख परेको थियो। त्यस दिन त भन्नु त 100 रुपियाँ पैसा पनि थिएन घरमा। यस्तो अवस्थामा दिँदा धेरै खुसी भएर यति साथीहरू आउनुभयो, अब खुसी लाग्यो। अब के गर्नु, अब यस्तो हुन्छ अब भन्ने बाँकी ल।
नरेशजी, तपाईँले केही भन्नु छ भनेदेखि भन्नुहोस्।
होइन, ठिक छ,
ठिकै छ,
एक दुईवटा शब्द बोल्नु न नभए।
होइन, ठिक छ, उहाँको तर्फबाट म गोकुल विमलले नै भन्दै।
ठिकै छ, ठिकै छ, भइहाल्यो।
24 घन्टा रात दिन छ एक छ। अहिले त मेरो त भन्दा आँखा पनि नि यो सुतेको नसुतेको एउटै हुन्छ, जिउ त मेरो घटेको छैन किन हो। अब पिर त अब श्रीमान ओछ्यानमा लाग्नु जस्तो नराम्रो त केही हो भने सासू ससुराको अर्कै टेन्सन हुन्छ, छोराछोरीको अर्कै टेन्सन हुन्छ। श्रीमान भनेको त अब ममा त भर्खरकै उमेर हो नि त, अब खासै उमेर पनि भएको छैन मेरो। अब यस्तो भएर यति सेवा गरिरहेको छ, उस्तै हो भने त उसले छोडिदिएर हिँड्थे।
हजुर, धेरै धेरै पुण्य काम महान काम हो यो भनेको।
अब 14-15 वर्ष भइसक्यो यो यस्तो बिमारी हुनुभएको, मेरो बिहे गरेको अघिल्ला सालदेखि।
ठिक छ, तपाईँको परिवारलाई यदि हामीसित सम्पर्क भयो भनेदेखि हामी भनिदिन्छौँ होइन, तपाईँहरू पनि जानुहोस्, सहयोग गर्नुहोस् भनेर भन्छौँ होइन। कमसेकम चाहिँ उहाँलाई रुङ्ने
र फेरि यति माया गर्नुहुन्छ दिदी बहिनी भनेपछि यति त्याग माया दिदी बहिनीको दिन। अब यति मलाई त अब मान्छे त यस्तो भयो भयो मलाई त बाँच्नु पर्यो नि त, गरेर खानु पर्यो नि त।
बिर्सिनु भयो होला। छोराछोरी चाहिँ कति कति उमेरका?
अब छोरो भर्खर 22 वर्ष, 22-30 वर्ष लाग्यो, छोरी अब 20 वर्ष चाहिँ ऊ बिएनसीमा उही यसो बिमाको उसमा गएर यसो 15,000 जति कमाएको, तर यसो 2-3 महिनाको त बुवालाई नै ठिक्क भएको छ, अझै उमा तिर्नै छ।
ए अर्को
अनि अब एक वर्ष त उसले पैसा त पठाएको पनि छैन पढ्नैमा।
पढ्ने त गएको होला नि होइन? पढ्ने।
बाहिर पनि अप्ठ्यारो छ। ठिक छ,
अनि अलि अब पैसा हालिदिएपछि अब र त
ठिक छ, तपाईँलाई धेरै दुःख छ, हामीले त्यही बुझेर नै हामी सहयोग गरेको हौँ होइन।
आएर त्यो दम थियो हेरेकेर गएर 6-7 वर्ष त आमालाई नै पर्यो, 7-8 वर्ष आमा, त्यहाँ पछाडि यता जे होस् हामीले दुईजना मिलेर यही सुरुङ्गा बजारमा पनि गएर अहिलेसम्म हिँडेका पनि छैनौँ, खाएका पनि छैनौँ। 10 कति 8-9 वर्षमा त एकपल्ट माइत गएको म। घरको स्थिति हेरेर निस्किने, कुटो निकाल्ने पाइलो निकाल्ने उपाय छैन।
हुन्छ हुन्छ हुन्छ
हुन्छ, तपाईँको हृदयमा वेदना
ल।
छ।
थियो।
हजुर।